संविधान सभाबाट बनेको नेपालको संविधान 2072 को कार्यान्वयन गर्दै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सकिएको एक वर्ष पूरा भएको छ। विभिन्न चरण गरेर सम्पन्न भएका निर्वाचनबाट केन्द्रदेखि स्थानीय निकायसम्म तीन तहको सरकार बनेको छ। प्रदेश र संघीय निर्वाचनमा बहुमत पाएको नेकपाले पनि मन्त्रीमण्डल विस्तार गरेर सरकार सञ्चालन गरेको 9 महिना पुगिसकेको छ। तर जनप्रतिनिधिहरूको काम कारबाहीले नागरिक आवश्यकता पूरा हुन नसकेको टिप्पणी सुनिन थालेको छ।
निर्माण विकास सरकारले मात्रै गरेर सम्भव नहुन सक्छ। त्यसो भएको हुनाले असल नागरिकहरू वा चाहिँ तपाईँको जो देशलाई माया गर्छन् जनताहरूले पनि यो मुलुकलाई अगाडि बढाउनका लागि सबैले आफ्नो ठाउँबाट आफ्नो योग्यता क्षमतालाई प्रदर्शन गरेर मुलुकलाई विकास निर्माणको गतिमा अगाडि बढाउन म सबै जनताहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।
सबै काम गर्दा गर्दै पनि केही गर्न नसकेकाहरू पनि छन्। तैपनि यस मानेमा चाहिँ नि हामी सबभन्दा गोकर्णेश्वर नगरपालिका प्रथम भएको छ। खुसी लाग्छ। जुनसुकै काममा पनि हामी अगाडि छौँ, हामी गौरव पनि गर्छौँ।
संघीय संरचनामा मुलुक प्रवेश गरेको हुँदा यो नेपालको लागि नौलो अभ्यास भएको र नियम कानुन बनाउन समय लागेको कतिपय जनप्रतिनिधिको तर्क छ। आफूहरूले निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिमका काममा केही ढिलाइ भए पनि 5 वर्षे अवधिमा जनताले सोचे जस्तै देश निर्माणमा लाग्ने बताएका छन्। जनताले खोजे जस्तो 5 वर्षे स्थायी सरकारको निर्माण भएको हुँदा विकास निर्माणले चाँडै गति लिने कतिपयको तर्क छ।
हामी निर्माण विकासका काम सँगसँगै कानुनी प्रबन्धलाई पनि जोडेर जनताको तीन क्रान्तिका आशाहरू, 7 सालको क्रान्ति पहिलो क्रान्ति, 46 सालको दोस्रो क्रान्ति र 63को तेस्रो क्रान्तिका आशाहरू हामी पुरा गर्न चाहन्छौँ। त्यसो हुँदा के हुन्छ? महिला र पुरुष बराबरी हुनेछ नेपालमा, गाउँ र सहर सुविधाले बराबरी हुनेछ।
एक वर्ष संघीय कानुन बन्न नसक्दा काम हुन नसकेको बताइँदै आए पनि अब भने जनअपेक्षा अनुरूपको कार्यक्रम ल्याउन ढिलाइ गर्न नहुने विश्लेषकहरूको विश्लेषण छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।